नेपालको इतिहासमा सबैभन्दा बढी बाह्य हस्तक्षेप, विदेशी राष्ट्रहरूको सबैभन्दा बढी हस्तक्षेप भएको अहिलेको समय हो। एक। दुई भनेको अहिलेको अर्थतन्त्र भनेको सम्पूर्ण रूपमा तपाईँको परनिर्भर अर्थतन्त्रको समय हो, होइन? हामी आत्मनिर्भर अर्थतन्त्र चाहिँ विकास गर्न सकिरहेको अवस्था होइन। दुई, होइन? तिन भनेको चाहिँ तपाईँको यो आन्तरिक रूपमा कसको वर्चस्व, आन्तरिक वर्चस्व र यो सत्ता चाहिँ घोटाला केन्द्रित छ भनेर हामीले भनिरहेको कुरा हो। तिन। चार भनेको चाहिँ तपाईँको हाम्रो संस्कृतिलाई अतिक्रमण गरेर, हाम्रो सांस्कृतिक मूल्य मान्यतालाई चाहिँ विस्मृति गरेर सांस्कृतिक रूपमा ज्ञानको हिसाबले पश्चिमाहरूको ज्ञानले चाहिँ तपाईँ औपनिवेशिकता लादेर हाम्रो संस्कृतिलाई पूर्ण रूपमा चाहिँ तपाईँको विघटन गर्ने अथवा डिजल्भ गर्ने चाहिँ अहिले चाहिँ एउटा लङ टर्म प्रोजेक्ट लिएर आएको अवस्था हो। त्यसैले हामीले भनेको चारवटा मोर्चामा लड्नुपर्छ हामी अहिले, बाह्य हस्तक्षेप विरुद्ध, परनिर्भर अर्थतन्त्र विरुद्ध, होइन, यो आन्तरिक तपाईँको सत्ता घोटाला र आन्तरिक चाहिँ यो वर्चस्व विरुद्ध र यो सांस्कृतिक चाहिँ हामीलाई हाम्रो संस्कृतिलाई चाहिँ विस्मृति गरेर उनीहरूको ज्ञान सत्ता चाहिँ तपाईँ औपनिवेशिक रूपमा लाद्न खोजेको, यो चारवटा विषयमा लड्नुपर्नेछ।
सोनी ग विशेष ब्युरोका संयोजक रविन्द्र कुमार श्रेष्ठ सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
एकदम धन्यवाद सर, यहाँहरू सम्पूर्णलाई मेरो विशेष धन्यवाद।
अब यो मुक्ति सेना भन्ने सुनिएको छ होइन, सेनै गठन गर्ने कुरा भन्ने पनि आयो, किन, के यसको आवश्यकता किन होइन, त्यो अलिक प्रश्न पारिदिनुहोस् न।
यस्तो छ, अहिले जनमानसमा सेना भन्ने बित्तिकै कस्तो खालको चाहिँ चित्र मनस्थितिमा आउँछ त भन्दा तपाईँको लडाकु, हतियार बोकेको, होइन, हत्या हिंसा गर्ने भन्ने खालको एउटा चाहिँ मानवको चाहिँ एउटा मानिसको मस्तिष्कमा सेना भन्ने बित्तिकै त्यो खालको एउटा चित्र आउँछ, होइन।
लडाकु, अराजक समूह,
नेपालको इतिहासमा सेनाको इतिहास हेर्ने हो भने गएको जस्तै यो तपाईँको झन्डै यो 2006-7 सालतिर तपाईँको जुन अहिले मुक्ति सेना भन्नुभयो, त्यो मुक्ति सेना चाहिँ मातृका प्रसाद कोइरालाको नेतृत्वमा नेपालमा मुक्ति सेना गठन भएको छ, होइन। त्यसपछि कमरेड प्रचण्डको नेतृत्वमा जनमुक्ति सेना गठन भएको छ, होइन। पहिला तपाईँको शाही नेपाली सेना थियो, अहिले गणतन्त्र आएपछि नेपाली सेना छ। भन्न खोजेको गएको 70-80 वर्षको इतिहासमा राजनीतिक एजेन्डा बोकेर पनि सेना गठन भएको इतिहास छ। अनि राज्यले आफ्नो सार्वभौम सत्ता, स्वाधीनता, नागरिकको अधिकार र देशको भौगोलिक स्थितिलाई चाहिँ संरक्षण गर्न र सुरक्षा गर्नको लागि सेना गठन गरेको इतिहास छ हाम्रोमा, होइन। अब हामीले भनेको चाहिँ जनमुक्ति सेना, मुक्ति सेना भन्दा पनि राष्ट्रिय मुक्ति सेना हो, होइन। हामीले भनेको राष्ट्रिय मुक्ति सेना के हो त भनेर हजुरले प्रश्न गर्नेखेर सबभन्दा पहिला यहाँ समाजमा के छ भने तिनवटा देश भनेको, राज्य भनेको र राष्ट्र भनेको तिनटै एउटै चिज हो भने बुझाइ छ, होइन। सबभन्दा पहिला चाहिँ हामीले आम नागरिकलाई एउटा कुरा बताउनुपर्छ, देश भनेको के हो, राज्य भनेको के हो र राष्ट्र भनेको के हो, होइन। यो तिनटै चाहिँ एउटै शब्दावली हो, पर्यायवाची शब्दावली हो भनेर चाहिँ आम नागरिक झुकिरहेको अवस्था छ। देश भनेको एउटा चाहिँ भौगोलिक अवधारणा हो। देश भनेको त्यसको चार किल्ला हुन्छ, होइन, त्यसको एउटा सिमाना हुन्छ। र अहिले पछिल्लो समय तपाईँको युएनमा चाहिँ तपाईँको दर्ता गरेपछि एउटा स्वतन्त्र देश भन्ने चाहिँ हुन्छ, त्यो देशको अवधारणा भयो। अब राज्यको अवधारणा भनेको चाहिँ त्यो चाहिँ कानुनी अवधारणा हो, होइन। त्यो चाहिँ त्यो देशभित्र सरकार सञ्चालन गर्नको लागि बनेको चिज चाहिँ राज्य भनिन्छ। र त्यो देशभित्र राष्ट्र भनेको चाहिँ सांस्कृतिक अवधारणा हो। जसरी देश भनेको भौगोलिक अवधारणा हो, राज्य भनेको कानुनी अवधारणा हो र राष्ट्र भनेको सांस्कृतिक अवधारणा हो, होइन। एउटै खालको संस्कृति मनाउने, एउटै खालको संस्कृति मान्ने, एउटै खालको यो विश्व ब्रह्माण्डको उत्पत्तिमा चाहिँ एउटै खालको विश्वास गर्ने त्यो सांस्कृतिक समूहलाई राष्ट्र भनिन्छ पोलिटिकल साइन्समा। तर सोसियल साइन्समा त्यसैलाई चाहिँ तपाईँको जाति भनिन्छ। जाति भन्नु र राष्ट्र भन्नु एउटै चिज हो, तर राष्ट्र र देश भन्नु फरक चिज हो। राष्ट्र भन्नु, राज्य भन्नु, देश भन्नु तिनवटा फरक चिज हो। अब यतिखेर हामीले राष्ट्रिय मुक्ति सेना गठन गर्ने भन्ने विषय हामीले अस्ति प्रेस कन्फरेन्समा यहाँहरूमाझ हामीले कुरा राखेका थियौँ, होइन। अब यसको आवश्यकता किन त भन्ने तपाईँले एकदमै महत्त्वपूर्ण प्रश्न उठाइदिनु भयो। सबैभन्दा पहिला जुन वस्तुगत आधारहरू छ, हरेक चिज पोलिटिक्सले तपाईँको आफ्नो फिलोसफी अनुसार, आफ्नो दर्शन र सिद्धान्त अनुसार वस्तुगत आधारलाई मूल्याङ्कन गरेर उसले आफ्नो गतिविधि बढाउँछ, होइन, हरेक राजनीतिक गतिविधि बढाउँछ। अहिले देशमा वर्तमान अहिले बालेनजीले नेतृत्व गरिरहनु भएको सरकार र अहिलेको देशको अवस्था भनेको यहाँ चारवटा सङ्कट छ। अहिले नेपालको इतिहासमा सबैभन्दा बढी बाह्य हस्तक्षेप, विदेशी राष्ट्रहरूको सबैभन्दा बढी हस्तक्षेप भएको अहिलेको समय हो। एक। दुई भनेको अहिलेको अर्थतन्त्र भनेको सम्पूर्ण रूपमा तपाईँको परनिर्भर अर्थतन्त्रको समय हो, होइन। हामी आत्मनिर्भर अर्थतन्त्र चाहिँ विकास गर्न सकिरहेको अवस्था होइन। दुई, होइन। तिन भनेको चाहिँ तपाईँको यो आन्तरिक रूपमा कसको वर्चस्व, आन्तरिक वर्चस्व र यो सत्ता चाहिँ घोटाला केन्द्रित छ भनेर हामीले भनिरहेको कुरा हो। तिन। चार भनेको चाहिँ तपाईँको हाम्रो संस्कृतिलाई अतिक्रमण गरेर, हाम्रो सांस्कृतिक मूल्य मान्यतालाई चाहिँ विस्मृति गरेर सांस्कृतिक रूपमा ज्ञानको हिसाबले पश्चिमाहरूको ज्ञानले चाहिँ तपाईँ औपनिवेशिकता लादेर हाम्रो संस्कृतिलाई चाहिँ पूर्ण रूपमा चाहिँ तपाईँको विघटन गर्ने अथवा डिजल्भ गर्ने चाहिँ अहिले चाहिँ एउटा लङ टर्म प्रोजेक्ट लिएर आएको अवस्था हो। त्यसैले हामीले भनेको चारवटा मोर्चामा लड्नुपर्छ हामी अहिले, बाह्य हस्तक्षेप विरुद्ध, परनिर्भर अर्थतन्त्र विरुद्ध, होइन, यो आन्तरिक तपाईँको सत्ता घोटाला र आन्तरिक चाहिँ यो वर्चस्व विरुद्ध र यो सांस्कृतिक चाहिँ हामीलाई हाम्रो संस्कृतिलाई चाहिँ विस्मृति गरेर उनीहरूको ज्ञान सत्ता चाहिँ तपाईँ औपनिवेशिक रूपमा लाद्न खोजेको, यो चारवटा विषयमा लड्नुपर्नेछ, होइन। अनि मैले सेनाको विषय जोड्दै गर्दा सेनाले तिनवटा विषयमा लड्नुपर्छ। पहिलो देशको भूगोल जोगाउनुको लागि, देशको भूगोल जोगाउनुको लागि लड्नुपर्छ। अघि मैले तपाईँको तिनवटा अवधारणा भने देशको अवधारणा फरक छ, राज्यको अवधारणा फरक छ र राष्ट्रको अवधारणा फरक छ। यो तिनवटा फरक फरक शब्द हुन्। सेनाले यो तिनटै मोर्चाको लागि लड्नुपर्छ, तिनटै चिजको लागि लड्नुपर्छ। पहिलो भनेको देशको सिमानाको लागि लड्नुपर्छ। दोस्रो भनेको त्यो देशभित्र रहेको सरकारको रक्षा गर्न र सरकारको सुरक्षा गर्न लड्नुपर्छ। तिन भनेको त्यो देशभित्र रहेको त्यो राष्ट्रियताहरूको सांस्कृतिक अतिक्रमणको विरुद्ध लड्नुपर्छ, होइन। यो तिनवटा चिजमा लड्नुपर्ने सेना आज यो तिनटै चिजमा उहाँहरूको मूल्याङ्कन गर्नेखेर उहाँहरू खरो रूपमा उत्रिन सक्नुभएको छैन। उहाँहरूमा कमजोरी देखियो, कमी कमजोरी देखियो। उहाँहरूले देशको स्वाधीनता जोगाउने विषयमा हाम्रै नेता चाहिँ तपाईँको चाहिँ बालेन शाह प्रधानमन्त्रीले पनि हामीले पनि चाहिँ भारतको भूमि मिच्या छौँ भन्ने जस्तो, होइन, एउटा चाहिँ तपाईँको एकदमै एउटा बचपना कुराहरू गरेको छ। सबभन्दा पहिला भूमि मिच्नलाई के गर्नुपर्छ? जस्तै होला भारतको केही सीमाहरूमा नेपालीको बसोबास होला, नेपालीहरू गएर बसोबास गर्ने र सीमा अतिक्रमण गर्ने भने दुईवटा फरक चिज हो। सीमा अतिक्रमण हुनको लागि सैनिक हतियार बोकेर त्यो माटोमा बुट लिएर हतियार लिएर बसेको हुनुपर्छ, अनि बल्ल सेना बसेपछि अतिक्रमण भनिन्छ, नभए बसोबास गरे भनिन्छ। प्रत्यक्ष रूपमा हाम्रो भूगोलको लिम्पियाधुरा लिपुलेखमा भारतीय सेना त बसेको छ, होइन। त्यसलाई अब कूटनीतिक रूपमा एउटा संवादको मार्फतबाट समाधान हुन्छ, होइन। त्यसलाई चाहिँ अलिकति डिप्लोमेटिक रूपमा लानुपर्ने चाहिँ विषय हो। तर नेपालले कुनै पनि भारतको भूमिमा सेना राखेर अतिक्रमण गरेको छ भन्ने कुरामा यो बालेनजीको स्टेटमा म चाहिँ यसलाई स्वीकार्य गर्दिनँ, होइन। अब राष्ट्रिय मुक्ति सेना किन? जस्तै बाह्य हस्तक्षेप अहिले अघि भनिहालेँ इतिहासमै सबभन्दा बढी छ, होइन। यदि यो सेना, यो सशस्त्र प्रहरी लगायतका जति पनि सुरक्षा निकायका अङ्गहरू छन् उनीहरूले बाह्य हस्तक्षेपलाई चाहिँ पुरै रूपमा चाहिँ प्रतिरोध गरेर त्यसको रक्षा गर्न सकिरहेको अवस्था छैन अहिले, होइन, एक नम्बर। अनि दुई नम्बर भने नि तपाईँको आन्तरिक रूपमा पनि जस्तो यो नेवार राष्ट्रिय परिषद र उपत्यका विशेष ब्युरो भन्ने जुन शब्द यहाँले भन्नुभयो त्यो एउटा चाहिँ राष्ट्रिय मुक्ति क्रान्तिको अभिन्न अङ्गहरू हुन्, होइन। नेवार राष्ट्रिय परिषद भनेको के हो त? विश्वमा जहाँ पनि जुनै पनि देशमा म देख्छु दुईवटा सत्ताको एक्जिस्टेन्स देख्छु, अस्तित्व देख्छु। जस्तै उपत्यका विशेष ब्युरो भन्यो, होइन, हिजो मैले भनिहालेँ सोनिगोको विषयमा अलिअलि इतिहास मैले भनिसकेको छु। सोनिगोको हकमा, होइन, यहाँ दुईवटा सत्ता छ। एउटा आधुनिक सत्ता जुन चाहिँ निर्वाचन प्रणालीबाट, होइन, यो संसदीय व्यवस्थाबाट जुन चाहिँ यो चाहिँ तपाईँको वेस्टबाट सिकेको, पश्चिमाहरूबाट सिकेको, फ्रेन्च रिभोल्युसनपछि आएको एउटा अवधारणा अनुसार चाहिँ आधुनिक राज्य एउटा छ, एउटा परम्परागत सत्ता छ, एउटा आधुनिक सत्ता, एउटा परम्परागत सत्ता। अब त्यो परम्परागत सत्ता भनेको चाहिँ उपत्यकाको हकमा यो आधुनिक राज्य आउनुभन्दा अगाडि, होइन, जस्तै पश्चिमाहरूले एउटा चाहिँ तपाईँको डिमार्केसन गरेको छ, केलाई आधुनिक राज्य भन्ने र केलाई चाहिँ तपाईँको परम्परागत राज्य भन्ने, होइन। फ्रेन्च रिभोल्युसनलाई हेर्ने हो भने त्यो झन्डै 17औँ शताब्दीतिरको कुरा हो। त्यहाँ हेर्दाखेरि त्यहाँ राजा छ, होइन। राजाले के दाबी गर्छ भने म चाहिँ भगवान्को अवतार हो भन्छ, होइन। अनि जनताले त्यो विश्वास राख्छ र राजा भनेको चाहिँ एउटा भगवान्को अवतार हो, होइन। जस्तै नेपालको हकमा राजालाई विष्णु भगवानको अवतार मान्छ, अनि एउटा साँच्चीकै विष्णु भगवानलाई मान्छ, एउटा राजालाई विष्णु भगवानको अवतार मान्छ, उपत्यकाको हकमा ज्वाइँलाई पनि विष्णु भगवानको अवतार मान्छ, होइन। भन्नुको चाहिँ भगवानको अवतारबाट शासित हुने चाहिँ एउटा परम्परागत सत्ताको एउटा सिस्टम हो। अनि फ्रेन्च रिभोल्युसनमा आधुनिक राज्य आउनेखेर चाहिँ त्यो राजालाई हटाइयो, होइन, जनताद्वारा जनताको निम्ति शासन गर्ने भनेर एउटा फरक टाइपको चाहिँ एउटा एग्रिमेन्ट भयो, होइन। तपाईँको जनताले चाहिँ कर र भोट दिने, होइन, राज्यले चाहिँ त्यो बदलामा तपाईँको जुन यो समानता, होइन, स्वतन्त्रता जस्ता विषयहरू, होइन, दिने, होइन, समानता दिनु पर्यो उसलाई, स्वतन्त्रता दिनु पर्यो, त्यो बापत चाहिँ जनताले तपाईँको भोट दिनु पर्यो, होइन, कर दिनु पर्यो। यसरी चाहिँ तपाईँ आत्मसम्मान, पहिचानसहितको आत्मसम्मान, स्वतन्त्रता र तपाईँको समानता राज्यले दिने भयो, जनताले भोट र तपाईँको कर दिने भयो। यसरी चाहिँ आधुनिक राज्यको एउटा सहमति भएको छ। त्यसरी हेर्दा नेपालमा चाहिँ तपाईँको 62-63 सालमा प्योर चाहिँ तपाईँको चाहिँ युरोपियन कन्सेप्टको आधुनिक राज्य प्रवेश गर्यो। अब यहाँ उपत्यकामा मैले तपाईँलाई भनिहालेँ, एउटा परम्परागत सत्ता छ, होइन, त्यो चाहिँ आधुनिक राज्यभन्दा पहिला छ। अब त्यो सत्तामा जस्तै हिजो काठमाडौँमा अहिले पो मेयर आयो त, मेयरको इतिहास धेरै लामो छैन। हिजो स्थानीय तह कसरी चल्थ्यो, होइन? उपत्यकामा हिजो स्थानीय तह भनेको गुठी व्यवस्थाले चलाउँथ्यो, त्यहाँ गुठी थियो। जसरी राज्यको विभिन्न तपाईँको विभागहरू हुन्छ, विभिन्न तपाईँको इन्टिटीहरू हुन्छ, त्यसै गुठीमा छ। अनि गुठीको तपाईँ पानी खुवाउने गुठीदेखि लिएर जात्रा गर्ने गुठीदेखि लिएर सुरक्षा दिने गुठीदेखि लिएर भोज पकाउनेदेखि लिएर धार्मिक सांस्कृतिक गतिविधि गर्नेदेखि लिएर आफ्नै चाहिँ तपाईँको चाहिँ सामाजिक न्यायको चाहिँ तपाईँको सिद्धान्त अनुसार सबै सिस्टम त्यहीँ छ, होइन। त्यो सबभन्दा उत्कृष्ट पनि थियो। त्यो बेला देश सबभन्दा बढी सांस्कृतिक रूपमा चाहिँ धनी पनि थियो, आर्थिक रूपमा धनी पनि थियो। जब आधुनिक राज्य आयो, त्यो परम्परागत सत्तालाई संवैधानिक हिसाबले मान्यता दिएको छैन, तर वैधानिक चाहिँ तपाईँको व्यवहारले दिएको छ। जस्तो कि उपत्यकाहरूमा दुईवटा सत्ता छ, एउटा सांस्कृतिक सत्ता छ, एउटा आधुनिक सत्ता छ। सांस्कृतिक सत्ता किन छ भने हाम्रो जीवित कुमारी मा भन्छौँ हामी, होइन, पछि चाहिँ अब माता भन्न थाल्यो, कुमारी माता भन्छ, सबैले बुझ्ने सरल भाषामा कुमारी माताको एउटा सत्ता छ, होइन। पृथ्वीनारायण शाहले 1825मा काठमाडौँ जितिसकेपछि पनि, होइन, उहाँले आफ्नो सत्तालाई वैधता पाउनुको लागि गोत्र परिवर्तन गरेको कुराहरू छ, होइन, एउटा सहमति भएको छ नि त। कुमारी देवतालाई ढोक्ने कुराहरू छ। भनेको पृथ्वीनारायण शाह जस्तो एउटा चाहिँ शासक, होइन, जो युद्धबाट चाहिँ तपाईँको चाहिँ विजय गरेर आएको शासकले पनि यहाँको सत्तालाई स्वीकारेको इतिहास छ, त्यो परम्परागत सत्तालाई। त्यही भएर अहिलेका राष्ट्रपतिहरू, होइन, जुन आवधिक छन्, जुन दलबाट छन्, ती पनि आफ्नो सत्तालाई वैधता लिनको लागि यहाँ कुमारी देवताहरू ढोक्छन् हरेक वर्ष। त्यो भनेको तपाईँको चाहिँ अदृश्य रूपमा उनीहरूको सत्ताले वैधता लिन आएको हो। यसको राजनीतिक भाषा यो हो, होइन।
भनेपछि तपाईँको राष्ट्रिय मुक्ति सेनाले पहिलो र दोस्रो यो दुईवटै मोर्चामा काम गर्यो, तेस्रो मोर्चा चाहिँ के?
हजुर, तेस्रो मोर्चा भन्नाले
जस्तो नेपाली सेनाले जो तीनवटा काम गर्छ, राज्य राष्ट्र भन्नुभयो नि,
हजुर, अब देश जोगाउने नेपाली सेनाको एउटा प्रथम कर्तव्य हो त्यो भूगोल जोगाउने। दोस्रो भनेको देशभित्र राज्य सञ्चालन गर्ने सरकारलाई जोगाउने अर्को दोस्रो चाहिँ तपाईँ कर्तव्य हो। र त्यो भनेको तेस्रो भनेको जुन त्यहाँ राष्ट्र भनेको जाति हो, त्यसको सांस्कृतिक जुन विस्मृतिलाई, जस्तै अहिले तपाईँको जस्तै हिन्दू वर्ण व्यवस्था अनुसार यो सेनाले जस्तै फुलपाती त तपाईँ गोर्खाबाट ल्याउँछ नि त, त्यो भनेको संस्कृति जोगाउनलाई पनि सेनाको हात छ नि त, होइन।
भनेपछि तपाईँहरू यो नेपाली सेनासँग विद्रोह गर्दै हुनुहुन्छ कि साथ दिँदै हुनुहुन्छ, के हो यो?
होइन, नेपाली सेनासँग विद्रोह गर्ने भनेको विषय चाहिँ त्यो आवश्यकता पर्छ पर्दैन, त्यो चाहिँ तपाईँको समयले बताउने कुरा हो। जस्तै जनयुद्ध गर्नेखेर नेपाली सेनासँग तपाईँको चाहिँ कन्फ्रन्टेसन भयो, होइन, त्यो चाहिँ कस्तो हुन्छ भने कुटनीतिक तपाईँको डिप्लोमेसी नमिलेपछि हुने चिज हो। त्यो चाहिँ तपाईँ कस्तो भने नेपाली सेनाले माओवादी विचारलाई पुरै डिनाइ गरे अवस्था हो, होइन। माओवादीको दर्शन, विचार, सिद्धान्त र कार्यशैली, होइन, त्यसको रणनीति, त्यसको कार्यनीति र कार्यदिशालाई चाहिँ माओवादीको त्यो कार्यदिशालाई नेपाली सेनाले ओन गरेन, होइन। त्यसपछि द्वन्द्व भयो। हामीले भनेको स्वदेशवाद, होइन, हामीले भनेको सामुदायिक समाजवाद। यो चाहिँ विषय कस्तो छ भने नेपाली सेनासँग जुन नेपाली सेनाले भनिरहेको छ नि, जुन सांस्कृतिक चाहिँ सम्पदा संरक्षण गर्न नेपाली सेनाको आफ्नो एउटा भूमिका छ, राष्ट्र जोगाउनको लागि भूमिका छ, हामीले भनेको त्यो चाहिँ अलिकति पुगेन। किनभने आजको दिनमा चाहिँ दलहरूले सेनालाई पनि सेना जस्तो बन्न दिइरहेको छैन कि। जस्तै अहिले बालेनजीले, होइन, अहिले नेपाली सेनाको चाहिँ हाम्रो सिलवालजी हुनुहुन्छ आर्मीको चिफ साहब, होइन, आर्मीलाई स्वतन्त्र ढङ्गबाट उसको टिओआर के हो, उसको अधिकार क्षेत्र के हो, त्यसमा चाहिँ तपाईँको राजनीतिक हस्तक्षेप भएको छ। अहिले सेनालाई तपाईँको भनियो नि, जस्तै देश जोगाउने कुरा छ, होइन, अहिले लिम्पियाधुरा लिपुलेकमा सेना पठाउने कि नपठाउने कसले निर्णय गर्छ? सरकारले निर्णय गर्छ।
दलले निर्णय गर्छ। अब अहिले जस्तै तपाईँको राष्ट्रपति भवनहरू जलाउनु थियो, सेना त्यहीँ अगाडि थिए, त्यसलाई आदेश कसले दिन्छ होइन? आदेश बिना त चल्दैन, आदेश त चाहिन्छ।
जस्तो आर्मी चिफ अशोक राज सिग्देलजी हुनुहुन्छ होइन, भनेपछि तपाईँहरूको दृष्टिकोण चाहिँ के?
हजुर होइन, हाम्रो दृष्टिकोण भने सेना चाहिँ सेना जस्तो हुनुपर्छ भनेको हो। सेना चाहिँ प्रधानमन्त्रीको चाहिँ तपाईँको त्यो चाहिँ प्रधानमन्त्रीको आदेश मान्ने सेक्युरिटी गार्ड पनि होइन ऊ, होइन? एउटा चाहिँ तपाईँको एउटा मन्त्रीले झपार्ने खालको चाहिँ तपाईँको एउटा सांसदले झपार्ने खालको त्यो हैसियतको त्यो संस्था होइन। अहिले पछिल्लो समय हेर्नुहोस् तपाईँ, सेना र प्रहरीलाई यति कमजोर बनाउन लागेको छ कि यो सरकार, होइन? यसको उद्देश्य के हो? यसको फेरि एउटा छुट्टै एउटा चाहिँ बहसको आवश्यकता छ। यतिखेर अस्ति राजुनाथ पाण्डे होइन, जुन पहिला चाहिँ नगर प्रहरी हुनुहुन्थ्यो, उहाँले तपाईँको क्याप्टेन साहब हुनुहुन्थ्यो त्यहाँ होइन, सेनाको अधिकृत हुनुहुन्थ्यो। सेनाको अधिकृतले ठिक कुरा बोलेको थियो, कम्तीमा एउटा त्यो आधिकारिक पत्र दिनुहोस् न भन्नेखेर राजनाथ पाण्डेको तपाईँको जवाफ हेर्नुहोस् कसरी जवाफ दियो, पत्र सत्र भोलि आउँछ, जो चल्छ डोजर। उहाँले त्यो महानगर प्रहरीको हुन्खेर त्यो महानगर प्रहरीको सिपाहीले कुरा गरेर जस्तो सेनालाई कुरा गर्न मिल्छ? भन्न खोजेको सेनालाई कमजोर बनाउने षड्यन्त्र अहिले भइरहेको छ। प्रहरीलाई हिजो देख्नुभयो होइन, यो के खगेन्द्र सुनारले चाहिँ तपाईँ आइजिपी साहबलाई चाहिँ तपाईँको कसरी चाहिँ उसले चाहिँ एउटा बिहेभ गर्यो। भन्न खोजेको राजनाथ पाण्डेहरू, खगेन्द्र सुनारहरू जस्तो व्यक्तिको चाहिँ खुट्टा अहिले भुइँमा छैन होइन। त्यो तपाईँको त्यो शक्ति कहाँबाट आयो होला? जस्तै केपी खनाल छ नि, त्यो फुच्चे छ नि सानो भाइ होइन, उसको त म हिस्ट्री एक दिन भनौँला होइन, ऊ 15-16 वर्षदेखि अभियानमा हिँड्नेखेरदेखि म उसलाई चिन्छु, सरसफाइ अभियान हिँड्नेखेरदेखि चिन्छु होइन।
सरसफाइ अभियान
उहाँको केस त फेरि म एक दिन खोलौँला होइन, अब अहिले किन खोल्नु, ठिक छ होइन। उहाँले एउटा उसमा भनेको छ जाग्दिउँ होइन, जाग्दिउँ भनेर यसरी नै तपाईँको चाहिँ भिडियो रिलिज भएको छ, हो थर्काएको छ होइन।
जनतालाई थर्काएका छन्।
भन्न खोजेको त्यो केपी खनाल जस्ता पात्रहरू, राजनाथ पाण्डे जस्ता पात्रहरू, खगेन्द्र सुनार जस्ता पात्रहरूलाई त्यो भन्ने शक्ति कसले दियो? कहाँबाट आयो होला त्यो शक्ति होइन? त्यो शक्ति कहाँबाट आयो? कसले चाहिँ त्यहाँ इनपुट दिइरहेको छ शक्तिको? हो, यो गहन विषय हो। यतिखेर यी सांसदहरू, यी सरकारहरू प्रहरी र सेनालाई कमजोर बनाउन लागेका छन्। हामी चाहिँ सेना सेना जस्तै चाहन्छौँ, प्रहरी प्रहरी जस्तै चाहन्छौँ। सेनाले भनिहाले विभिन्न मोर्चामा चाहिँ उसको दायित्व छ, अहिले सेनाले निभाइरहेको छैन, प्रहरीले निभाइरहेको छैन होइन। जस्तो कि केपी ओलीको सरकारको पालामा गुठी विधेयक आयो होइन। गुठी विधेयक भनेको त्यो राष्ट्रियताको पहिचान, संस्कृति लुट्नको लागि बनाइएको हो होइन, त्यो भूमिसँग मात्र सम्बन्धित छैन। गुठी भनेको मैले अघि भने नि, विभिन्न यहाँको धार्मिक सांस्कृतिक गतिविधिलाई गुठी हुन्छ। त्यो गुठी भनेको आफैमा एउटा परम्परागत सत्ता हो, जो चाहिँ तपाईँको वैधता लिन चाहिँ यो आधुनिक सत्ता पनि आउनुपर्ने चिज छ। त्यसको सफाया गर्नको लागि चाहिँ यहाँ चाहिँ कम्युनिस्ट एउटा विचारधाराहरू होइन, क्यापिटलिस्ट जसले चाहिँ ती वस्तुहरूलाई तपाईँको हाम्रो यो जुन जल जङ्गल जमिनहरूलाई जुन वस्तुको रूपमा हेर्छ, यसले नि गुठीलाई एउटा वस्तु मात्र हेर्ने हो, नाफाको वस्तु मात्र हेर्छ। त्यो आइडियाहरूले चाहिँ हाम्रो संस्कृतिलाई चाहिँ चिरहरण गर्न आयो, हाम्रो सांस्कृतिक चाहिँ तपाईँको चाहिँ भूमि, हाम्रो संस्कृतिहरूलाई अतिक्रमण गर्न आयो। त्यसको रक्षा कसले गर्ने? अब गुठी विधेयक आउनु सेनाले त आन्दोलित भएन, प्रहरी त आन्दोलित भएन नि। हाम्रो आफ्नो आदिवासी नेवारहरूको उपत्यकामा जसले चाहिँ यस्तो विशाल सभ्यता बनायो, एउटा सभ्यतावासी, एउटा यस्तो उत्कृष्ट विश्वलाई देखाउनु मिल्ने चाहिँ संस्कृतिवासी होइन, उसको संस्कृति लुट्दै गर्दा खोइ त जोगाउने सेना खोइ होइन।
राष्ट्रिय
त्यसकारण मैले भनेको यो अहिले तपाईँको हामीमाथि चाहिँ दुईवटा औपनिवेशिकता छ कि, एउटा बाह्य त छँदैछ, अनि यहाँको आदिवासी जनजातिहरूलाई एउटा आन्तरिक औपनिवेशिक पनि छ कि। आन्तरिक औपनिवेशिकता लाद्ने चाहिँ यही सरकार हो। यो पश्चिमा विचार बुद्धि ल्याएर यो आधुनिक राज्यको नाममा हाम्रो परम्परागत सत्ता लुट्ने र परम्परागत सत्तामाथि तपाईँको चाहिँ वैधानिकता नदिनु, यसलाई नष्ट पार्नु चाहिँ आन्तरिक औपनिवेशिकता पनि यहाँ छ। यसकारण दुईवटा मोर्चामा चाहिँ अहिले सेना लड्नुपर्छ, एउटा बाह्य चाहिँ औपनिवेशिकता विरुद्ध होइन, त्यो आउटर लेयरको चाहिँ कोलोनाइजेसन विरुद्ध, एउटा चाहिँ इन्टरनल कोलोनाइजेसन विरुद्ध। अब यो सेना त इन्टरनल कोलोनाइजेसनको विषयमा बोल्दैन भनेपछि आन्तरिक चाहिँ तपाईँको चाहिँ जुन यो औपनिवेशिकता विरुद्ध पनि बोल्नु पनि समय आयो। त्यसकारण हामीले चाहिँ सेना भनेका छौँ। त्यो सेना फेरि कस्तो भने जसरी जनताले सोध्छ नि, त्यो हतियार चलाउने, गोली हानिहाल्ने, मारिहाल्ने होइन, त्यो खालको सेना होइन कि यो खालको आइडियाले लेस स्वदेशवादी दृष्टिकोणले हरेक चिजलाई हेर्न सक्ने, स्वदेशवादी ज्ञानले लेस, यसरी नै तपाईँको बाह्य औपनिवेशिकता जुन लाद्ने विदेशी मुलुकहरूसँग संवाद गर्न सक्ने, त्यो वैचारिकले चाहिँ तपाईँको वैचारिक सेना, उसको हतियार विचार हुन्छ, उसको आन्तरिक रूपमा होइन तपाईँ सरकारसँग डिबेट गर्न सक्छ, आन्दोलन अभियान गर्न सक्ने, सङ्घर्ष गर्न सक्ने, त्यस्तै परी विद्रोहमा जान सक्ने त्यो युवा शक्तिलाई चाहिँ हामी सेना भनेको, राष्ट्रिय मुक्ति सेना भनेको।
जस्तो स्वदेशवाद भन्दै गर्नुहुन्छ, हामी नेपाली जनता त्यति ऊ छैन, अभ्यस्त छैनौँ होइन। माओवाद, कम्युनिस्टवाद यस्ता सुनिरहेको यो मान्छेलाई यो स्वदेशवाद हो के हो भन्ने लाग्ला होइन? छोटोमा भन्नुपर्दा के हो स्वदेशवाद?
स्वदेशवाद भनेको चाहिँ जस्तै तपाईँ सबभन्दा पहिला एउटा फिलोसफी अलिकति यसको अध्ययन गर्नुपर्ने हुन्छ होइन। जस्तै अहिले विश्वमा तपाईँको कार्ल मार्क्सले 1848मा तपाईँ जस्तै कम्युनिस्ट म्यानिफेस्टोहरू निकाल्दै गर्दा तपाईँ युरोपबाट एउटा विचार निस्कियो, कम्युनिजमको विचार, वैज्ञानिक समाजवाद होइन। अनि युरोपबाटै अर्को एउटा विचार निस्क्यो पुँजीवाद होइन। अनि एउटा चाहिँ अर्को विचार स्वदेशवाद भन्ने छ। अहिले चाहिँ विश्वमा चाहिँ तपाईँको चाहिँ स्वदेशवादको चाहिँ तपाईँको राजनीतिक चाहिँ तपाईँको भविष्य अब देखिँदैछ। विश्व नै अहिले चाहिँ सभ्यताको पोलिटिक्समा जाँदैछ। पुँजीवाद भनेर त बुझिहाल्नुहुन्छ, मार्क्सवाद भनेर त बुझिहाल्नुहुन्छ होइन। यसको कोर कुरामा के छ? पुँजीवादको कोर कुरामा व्यक्ति प्रधान हो, व्यक्तिगत नाफा प्रधान हो। छोटोमा भन्दा पुँजीवादको दोष भनेको उसले श्रमिकको पसिनाको शोषण गर्छ, प्रकृतिको दोहन गर्छ र त्योबाट सिर्जित फाइदा चाहिँ व्यक्तिगत नाफा हुन्छ, उसको व्यक्तिगत र परिवारको लागि चलाउँछ होइन। यो पुँजीवादको चाहिँ कोर चिज भयो। मार्क्सवादले चाहिँ के भन्छ भने यो पुँजीवादको विरोध गर्छ। निजी साम्यवादमा चाहिँ निजी सम्पत्तिको अन्त्य, निजी सम्पत्तिको अन्त्यबाट उसको दर्शन सुरु हुन्छ।
साम्यवाद जस्तो
उसले सर्वहाराको अधिनायकत्व भन्छ होइन। अटोक्रेटिक चाहिँ उसको चाहिँ प्रोलिटारिएट भनेको सर्वहाराको अधिनायकत्वको कुरा गर्छ होइन। उसले वर्ग समाजमा वर्गमा देख्छ र वर्ग सङ्घर्षको कुरा गर्छ, त्यो वर्गबिच चाहिँ सङ्घर्ष गर्ने कुरा गर्छ। उसले अतिरिक्त मूल्यको सिद्धान्त देख्छ। उसको दर्शन भौतिकवादी दर्शन हो। उसले यो तपाईँ धर्म, यो ईश्वरलाई इन्कार गर्छ। तर स्वदेशवादले होइन, स्वदेशवाद भनेको चाहिँ हाम्रो आफ्नो पिता पुर्खाको, हाम्रो यो चाहिँ तपाईँको आफ्नै एउटा कस्मोलोजिकल नलेज हो। हाम्रो माटो, हाम्रो भाषा, हाम्रो संस्कृति, यी सबैबाट होइन ऊर्जित चाहिँ यो चाहिँ प्राकृतिक दर्शन हो होइन, एउटा एकदमै प्राकृतिक दर्शन हो। यो चाहिँ तपाईँको बहुलताको दर्शन हो होइन, एकल दर्शन होइन यो। यसले चाहिँ एक ईश्वर होइन, एउटा चिजलाई मान्दैन, यसले बहुलतालाई मान्छ। नेपाल तपाईँको बहुल सांस्कृतिक देश हो। यहाँ तपाईँको 142वटा जाति छन्, जातिलाई राष्ट्रियता पनि भन्छन् है। त्यो सांस्कृतिक अवधारणा अघि मैले भने 142वटा राष्ट्रियता छ होइन। तर देश हेर्नुहोस् तपाईँको तिन खुट्टे देश पनि भन्छ, खसारे एक क्लस्टर, आदिवासी एक क्लस्टर, मधेसी एक क्लस्टर होइन। प्रतिशत हेर्दा उस्तै उस्तै पनि देखिन्छ, जस्तै 33% जति खसारेको ऊ देखिन्छ, 33-34% तपाईँ आदिवासी जनजाति देखिन्छ, 33-34% मधेसी देखिन्छ। यो तिनवटा चाहिँ तपाईँको चाहिँ जुन क्लस्टरले यो देश बनेको छ। तर यो देश लामो समयदेखि एउटै क्लस्टरको चाहिँ तपाईँको चाहिँ जुन शासक चाहिँ एउटै क्लस्टरको निस्कियो होइन। ज्ञान कहाँ छ त भन्दा त्यो क्लस्टरले कुन चाहिँ प्रयोग गर्यो त भन्दा जस्तो अहिलेका पछिल्लो समय प्रचण्ड केपी ओलीहरू होइन, सांस्कृतिक रूपमा उनीहरू त वैदिक सनातनीहरू हो नि त होइन। हिन्दू धर्मको त उनीहरू त तपाईँको चाहिँ एउटा हिन्दू धर्मसँग सम्बन्धित व्यक्तिहरू हो होइन। नेपालको चाहिँ त्यो एउटा चाहिँ तपाईँको अब यो सभ्यता पनि यहीँ छ। तर उनीहरूले के गर्यो भने टुप्पी काट्ने होइन, तपाईँको त्यो भनौँ न जनै फाल्ने होइन, र मार्क्सवादी बन्ने जुन कामहरू गर्यो होइन, त्यो काम चाहिँ गलत भयो भनेको। अब अहिले विश्वमा तपाईँको चाहिँ सभ्यताको पोलिटिक्स चाहिँ प्रमुख भएर आयो। जस्तै अस्ति चाइनाले पनि अब कम्युनिजमलाई गौण गर्दै तपाईँको सिनिक सिभिलाइजेसनतिर उनीहरू जाने चाहिँ उनीहरूले चाहिँ एउटा पेपर निकालेको छ होइन। आफ्नो सिभिलाइजेसनको पोलिटिक्समा जाँदै गर्दा स्वदेशवाद भनेको चाहिँ अघि मैले जोडेँ, आफ्नै पिता पुर्खाको नलेज, आफ्नै माटोबाट जन्मेको दर्शन, आफ्नो यो बहुल संस्कृतिलाई चाहिँ सम्बोधन गर्ने खालको दर्शन हो। र यो मात्रै एउटा चाहिँ मुक्तिको मार्ग हो। यो पश्चिमा चाहिँ जुन औपनिवेशिक सत्ता, पश्चिमा ज्ञानबाट मुक्त भएर आफ्नै जरा, आफ्नै माटोको ज्ञान चाहिँ स्वदेशवाद मात्रै हो।
हाम्रो यो स्वदेशवादमा कसको सिद्धान्त फलो हुन्छ?
अनि यसमा सिद्धान्त कसको हुन्छ भन्दा पनि आफ्नो देशको जराको सिद्धान्त हुन्छ यहाँ। त्यही भएर यो बहुल हुन्छ, यो कसको भने एकल हुँदैन। जस्तै स्वदेशवादमा होइन जुन ब्राह्मण छ, वैदिक सभ्यता छ, वैदिक सभ्यता जोगाउने कुरा हुन्छ होइन, तपाईँको हिन्दू राष्ट्रियता जोगाउने कुरा हुन्छ होइन। त्यसमा चाहिँ त्यो चाहिँ तपाईँको वैदिक तपाईँको सभ्यताबाट गाइडेड हुन्छ। जस्तै यहाँ तपाईँको उपत्यकाको हकमा होइन नेवा सिभिलाइजेसन जोगाउने काम हुन्छ, नेवा सिभिलाइजेसन जोगाउने काम हुन्छ, यो जात्रा पर्वहरू होइन, यो कस्मोलोजिकल नलेजलाई जोगाउने काम हुन्छ। भनेको नेवा सिभिलाइजेसन पनि त्यसको चाहिँ एउटा इन्टिटी हुन्छ, वैदिक सभ्यता पनि हुन्छ, बौद्धको पनि हुन्छ, प्रकृति पूजकहरूको पनि हुन्छ, बोन धर्महरूको पनि हुन्छ। भन्न खोजेको त्यो बहुलतालाई समेटेर त्यो बहुल संस्कृतिलाई चाहिँ आफ्नो राज्यत्वको चाहिँ ग्यारेन्टी गर्ने चाहिँ एउटा लाइन चाहिँ स्वदेशवाद हो। त्यो कुनै एउटा एकलबाट आउँदैन, यो बहुलबाट आउँछ।
अब जस्तो यो नेपा मण्डल सोनीको विशेष ब्युरो भन्ने पनि सुनिन्छ होइन तपाईँहरूको प्रेस मिटहरूमा बेला बेलामा। अब यो सोनिग तपाईँले परिभाषित गरिराख्नु नै भएको छ, नेपा मण्डल थोरै कुरामा जनता अभ्यस्त पनि छन् हैन। अब यो विशेष ब्युरो भन्ने हुन्छ कि आउँछ हैन, यो यति तिनैवटा यी फरक शब्दहरू एकै ठाउँमा आउँदा यसको अर्थ चाहिँ के लाग्छ? विशेष गरेर
तिनवटा शब्द भन्नाले
नेपा मण्डल स्वनिगः विशेष ब्युरो
यस्तो छ, यस्तो छ। अब नेवार राष्ट्रिय परिषद भनेको दुईवटा कुरा छ। एउटा उसको परम्परागत सत्ताको कुरा गरे, आधुनिक राज्य आउनुभन्दा नि पहिला उत्कृष्ट र सबैभन्दा एउटा सिभिलाइज एउटा स्टेट चाहिँ बनाएको नेवार सिभिलाइजेसन हो होइन। अनि अहिले चाहिँ तपाईँ कस्तो छ भने यो जुन त्यो मोडर्न यो छ नि, मोडर्नाइजेसन र डेभलपमेन्टको नाममा, आधुनिकीकरण र तपाईँको विकासको नाममा त्यो आदिवासीहरूको संस्कृति त्यसको भूमि भत्काउने काम भएको छ होइन। अनि बिचमा तपाईँको ती संस्कृतिका जुन त्यो सभ्यतावासी ती आदिवासी र त्यो आधुनिकीकरण र त्यो राज्य त्यो विकासको नाममा आएको त्यो राज्य बिचमा टसल भएको छ होइन। त्यो टसल हुनेखेर एउटा अन्तर्राष्ट्रिय कानुन निस्केको छ, ILO 169 र UNDRIP FPIC लगायतका अन्तर्राष्ट्रिय कानुनहरू छ। त्यसमा चाहिँ तपाईँको नेपाल सरकारले हस्ताक्षर गरेको छ होइन। त्यो आदिवासीको सेफगार्ड पोलिसीदेखि लिएर उसको स्वशासित हुने अधिकारदेखि लिएर उसको भूमिमा विकासको योजनाहरू ल्याउनु पऱ्यो भने उसलाई पर्ने त्यो सांस्कृतिक तपाईँको चाहिँ त्यो जुन अतिक्रमणदेखि लिएर तपाईँको HIA भन्छ नि, तपाईँको त्यो हेरिटेज समेत उसको सम्पदाहरूमा असर गर्छ कि गर्दैन, विकास गर्नेखेर उसको संस्कृतिमा असर गर्छ कि गर्दैन, यी सबै चाहिँ कानुन ल्याएको छ। तर नेपालको सरकारले ती कानुनहरूलाई कस्तो भने मान्न चाहिँ मानेको छ, तर व्यवहारमा चाहिँ उसले अलिकति चाहिँ तपाईँको चाहिँ धरपकड गर्ने, व्यवहारमा चाहिँ ऊ आधुनिकता र विकासकै फ्रेमबाट चाहिँ हेर्ने कामहरू गरेको छ। यसकारण हाम्रो भूमिमा त्यो औपनिवेशिक सत्ताले गरेको अत्याचार दमनको विरुद्ध होइन, हाम्रो परम्परागत सत्ता हाम्रो भूमि संस्कृति जोगाउनको लागि गठन गरिएको आफ्नै सत्ता अभ्यास गर्ने चाहिँ नेवार राष्ट्रिय परिषद हो। नेवार राष्ट्रिय परिषदले आफ्नो सत्ता अभ्यास गर्दै गर्दा होइन, नेवार राष्ट्रिय परिषदले आफ्नो सत्ता अभ्यास गर्दै गर्दा यदि त्यो परम्परागत सत्तालाई अन्तर्राष्ट्रिय कानुनले मान्यता दिएको सत्तालाई कसैले मान्दैन भने होइन, कसैले इन्कार गर्छ भने, जबरजस्ती गर्छ भने त्यसको विरुद्ध राजनीतिक सङ्घर्ष गर्नको लागि बनेको चाहिँ उपत्यका विशेष ब्युरो हो। नेवार राष्ट्रिय परिषद सत्ता हो भने त्यो सत्ताको संरक्षण गर्नको लागि, त्यो सत्ता जोगाउनको लागि, पोलिटिकली लड्नको लागि चाहिँ स्वनिगः विशेष ब्युरो तयार गरिएको हो।
सभापति हुन् हैन, तर नेपाली काङ्ग्रेसले यसरी स्वागत गर्यो कि उनी नै सभापति हुन् भन्ने तरिकाले गरिरहेको छ हैन। एउटा पार्टीभित्रको यो आन्तरिक द्वन्द्वलाई चाहिँ तपाईँहरूको सङ्गठनले हेरिरहेछ कसरी?
हजुर, सबैभन्दा यस्तो कुरा भयो, अब उहाँहरूको आन्तरिक जुन द्वन्द्व छ त्यसमा हामीले चाहिँ त्यसको हामी साक्षी हौँ होइन। त्यो आन्तरिक द्वन्द्व चाहिँ मिलाउने उहाँहरूको काम हो। मैले भनिहालेँ त्यो पश्चिमबाट आएको पुँजीवादी विचार बोकेको पार्टी हो यो काङ्ग्रेस होइन, जो चाहिँ त्यो क्रिस्चियनिटीसँग बढी जोडिन्छ, क्रिस्चियनिटीको आइडियासँग क्यापिटलिजम जोडिन्छ र त्यो आइडियाबाट 2003 सालमा तपाईँको चाहिँ खोलिएको यो चाहिँ तपाईँको पार्टी हो होइन। यो पार्टीको वैचारिकीसँग म सहमत छैन होइन। यो पार्टी कस्तो छ भने तपाईँको जेनजी आन्दोलन बखत उहाँहरू सरकारमै हुनुहुन्थ्यो होइन। नेपाली काङ्ग्रेस भनेको बीपीको आदर्शबाट चलेको काङ्ग्रेस हो होइन। बीपीले जे रोडम्याप दिएको थियो त्यो रोडम्यापलाई काङ्ग्रेसले भुलेको छ। खालि बीपीलाई चाहिँ तपाईँको त्यो फोटो देखाउने, कहाँ भने तपाईँको भित्तामा फोटो राख्ने, तपाईँको साइनबोर्डमा फोटो राख्ने, कार्यक्रमहरूमा ठुलो ब्यानरमा फोटो राख्ने, तर उसको चाहिँ नीति र आदर्शहरू नमान्ने होइन। त्यो कामहरू चाहिँ तपाईँको नेपाली काङ्ग्रेसले पछिल्लो समय गरेकै हो होइन। त्यो सत्ता लिप्तमा जस्तै उनीहरू कहाँ चुक्यो भने तपाईँको नेपाली काङ्ग्रेस भनेको पुँजीवादी विचार, नेपाली कम्युनिस्ट पार्टी भनेको चाहिँ मार्क्सवादी विचार, यो दुइटा चाहिँ विपरीत ध्रुव हो। यो दुइटा चाहिँ विश्वमा सधैँ तपाईँको सङ्घर्ष गर्ने हो, एक अर्कालाई सकाउने विचार हो, एकले अर्कालाई सकाएपछि मात्रै पूर्णता पाउने विचार हो होइन। तर नेपालको हकमा के भयो भने तपाईँको सत्ताको लागि तपाईँको अब मार्क्सवादी र तपाईँको काङ्ग्रेसै मिलेर सत्ता चलाउने भनेपछि वैचारिक रूपमा मार्क्सवादी र यो काङ्ग्रेसहरू यति विचलित भयो कि होइन, विचारलाई त उनीहरूले महत्त्वै दिएन। खालि महत्त्व के छ भने विचारलाई चाहिँ तपाईँको देखाउने, अनि केन्द्रमा चाहिँ के सत्ता, सत्ता प्राप्ति होइन, त्यति भयो। अब यो आन्तरिक सङ्घर्ष कसरी भयो भने गगन थापाहरू जस्ता पात्रहरू होइन पुस्तान्तरणको कुरा गर्दै थिए होइन। शेरबहादुर देउवाहरू पुस्तान्तरणको पक्षमा थिएनन्, उनीहरू चाहिँ विधान सम्मत आउनुहोस् भन्ने पक्षमा थिए। तर अचानक के भयो भने तपाईँको जेनजीको एउटा आन्दोलन भइदियो होइन। जेनजीको आन्दोलनमा त तपाईँको शेरबहादुर देउवाको त्यत्रो लामो इतिहासमा एक खालको त ठुलो धक्का लाग्यो, किनभने त्यहाँ चाहिँ तपाईँ कुटपिट हुने कामहरू भए होइन, विभिन्न कामहरू भए। र मैले पहिला पनि भनेको थिएँ, महेश बस्नेत र गगन थापाको तुलना गरेर मैले तपाईँलाई भनेको थिएँ। महेश बस्नेतले चाहिँ नेतृत्वको रक्षा गर्यो होइन, भलै म उहाँहरूसँग सहमत छैन, नेतृत्वको रक्षा गर्नु चाहिँ महेश बस्नेतबाट सिक्नुपर्छ। गगन थापाले चाहिँ नेतृत्वलाई धोकाइदियो।
त्यो पार्टीलाई एकदमै जुन बेला चाहिँ तपाईँको त्यो पार्टीको चाहिँ सबै क्याडरहरू एक ठाउँमा आएर चाहिँ आफ्नो नेतृत्व र आफ्नो पार्टीको रक्षा गर्नुपर्ने थियो, त्यो बेलामा गगन थापाले चाहिँ गल्ती गरे हो। आफ्नो अध्यक्षलाई चाहिँ तपाईँ भिरबाट खसालेर आफै अध्यक्ष बनेर होइन, अनि चुनावमा पनि गएर होइन, अब त म जितिहाल्छु, मेरै सरकार बन्ने हो भनेर गएर आफै पनि चुनाव हारे होइन, ऊ आफै पनि जितेन, सर्लाहीबाट चुनाव हार्नुभयो उहाँले होइन। भन्न खोजेको चाहिँ त्यो बिचमा तपाईँको शक्ति सङ्घर्ष अरू केही पनि होइन। यो विचारले देश त बन्ने होइन होइन, देशलाई त झनै तपाईँको चाहिँ यो अवस्थामा पुर्याउनलाई ती विचारहरू नै दोषी छन्। र यो आन्तरिक सङ्घर्ष चाहिँ तपाईँको त्यो भित्रको शक्ति सङ्घर्ष हो, त्यो पदको लागि सङ्घर्ष थियो होइन। अब अहिले अदालतमा यसको केस चलिरहेको छ, अलिअलि चाहिँ तपाईँ पूर्णता पाएको छैन। मलाई जहाँसम्म लाग्छ अदालत पनि मेरो विचारमा शेरबहादुर देउवाको लाइनमा आउन सक्छ। गगन थापा चाहिँ यतिखेर राजनीतिमा सबैभन्दा ठुलो जोकर बनेको छ।
अहिले जसरी किशोर श्रेष्ठ प्रेस काउन्सिलका पूर्व अध्यक्ष पनि हुनुहुने होइन, विश्व प्रेस काउन्सिलको उपाध्यक्ष भएको कुरा पनि सर्वविदितै छ। उनलाई एउटा समाचार लेखेकै भरमा, हुन त त्यो समाचार महिलाको गोप्यता भङ्ग गरिएको भन्ने आशयको देखिन्छ, त्यो समाचारको लागि सयौँ प्रहरीहरू परिचालन गरेर एउटा आतङ्कवादीलाई जसरी पक्रिन गएको राति मध्यरातमा भन्ने समाचारहरू आएको छन् होइन।
हजुर हजुर
त्यो यो घटनाक्रमले पत्रकार जगतलाई आन्दोलित त बनाएको छ होइन। एउटा राजनीति सँगसँगै आफ्नो संस्कार पनि बचाउनु पर्छ भन्दै हिँडेको तपाईँहरू जस्तो युवाले यो घटनालाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
हजुर। यस्तो छ, अब राज्यले तपाईँको पत्रकारलाई, मिडियालाई तपाईँको चौथो अङ्ग भनेर चाहिँ सम्बोधन गरेको छ होइन। व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका र पत्रकारिता होइन। देशको प्रमुख तिनवटा अङ्ग चाहिँ व्यवस्थापिका, न्यायपालिका र कार्यपालिका भयो होइन। पत्रकारितालाई चाहिँ यही राज्यले चौथो अङ्ग भनेको छ होइन। भ्रष्ट राज्य, निरङ्कुश राज्य होइन, तपाईँको जब राज्यले आफ्नो चाहिँ जुन त्यो आफ्नो अनुशासित नहुनेखेर राज्य भ्रष्ट हुनेखेर सबैभन्दा बढी कोहीसँग डराउँछ भने दुईवटा चिजसँग डराउँछ, एउटा जनतासँग डराउँछ, एउटा पत्रकारहरूसँग डराउँछ, एउटा मिडियासँग डराउँछ। किनभने मिडिया आफैमा समाचार बनाउनेखेर ठिकै हो, मिडिया आफैमा पनि एउटा शक्तिशाली प्रतिपक्ष हो कि सरकारको। कति कतिखेर चाहिँ शक्तिशाली प्रतिपक्ष बनिदिन सक्छ मिडिया। मिडिया कारणले सरकार ढल्न सक्छ, मिडिया कारणले जनतामा यति जागरण आउँछ कि ठुलो आन्दोलन विद्रोहहरू हुनसक्छ होइन। मिडिया र मिडियालाई यस्तो हुनेखेर सरकारको चरित्रलाई हेर्नुपर्छ, गर्छ। त्यो कारणले अस्ति भर्खर तपाईँको हेर्नुहोस्, यो जुन यो किशोर श्रेष्ठलाई पक्राउ गरेको एकैचोटि आकस्मिक घटना होइन। योभन्दा पहिला पनि हेर्नुहोस् तपाईँ, कान्तिपुरको तपाईँको चाहिँ गेटमा, सेतो पार्टीको तपाईँ गेटमा गाडी कसले राखेको थियो होइन। त्यो गाडी त तपाईँ रासोपाकै नेताको चाहिँ तपाईँ घुमिरह भनेर भन्यो नि त, त्यो गाडी नै तपाईँको नम्बरै आएको छ, त्यसको तपाईँको यातायातबाट सबै फोटो आएको छ होइन। यो राज्य स्वतन्त्र मिडियाको पक्षमा छैन। यो राज्य निरङ्कुश बन्ने जुन त्यो उसमा छ, वैदेशिक चाहिँ तपाईँको शक्ति लिएर, विदेशका शक्ति लिएर, विदेशको आदेश मानेर एउटा पपेट बनेर होइन मिडियालाई नियन्त्रण गर्ने र निरङ्कुश एउटा चाहिँ सत्ता चलाउने चाहिँ लाइनमा छ, सेना सबै लिएर हातमा लिएर। यो भएको भएर स्वतन्त्र तपाईँको पत्रकारिताको पक्षमा बालेन सरकार छैन। यो किशोर श्रेष्ठजीलाई पत्रकार, वरिष्ठ पत्रकारज्यूलाई पक्रिनु भनेको पनि यो एउटा चाहिँ तपाईँहरूलाई एउटा थ्रेट दिएको हो होइन। तपाईँ घर घर आएर हामी पक्रिन सक्छौँ है भनेर यो शक्तिको चाहिँ तपाईँको मिसयुज हो, शक्तिको दुरुपयोग गरेर लोकतन्त्रको चाहिँ तपाईँ चिरहरण गर्दै यो मिडियामाथिको चाहिँ प्रहार हो। यो पहिलोचोटि होइन, पहिला पनि मैले गाडीको चिजहरू ल्याएँ होइन, गाडी त्यहाँ त्यहाँतिर छ नि, तर छानबिन केही भएन नि त। हो, यो शक्तिको उन्माद हो।
जस्तो पुरानो पार्टीहरूलाई हेऱ्यो भने काङ्ग्रेस एमालेमा यति साह्रो यो यौनका कुराहरूलाई लिएर त्यति अब यौनसँग सम्बन्धित कुराहरू भनौँ न, यो किस गरेको सिनहरूको यो विवाद हो कि यो अहिले आएको।
के को कुरा यौन?
अब यस्ता कुराहरू ती पार्टीहरूमा सञ्चार माध्यमले देखेन या फेरि यो रासोपामा धेरै भए, यो जो आइरहेको छ नि अहिले, यो हुन त परम्परागत रूपमा हेर्दाखेरि यसलाई हामीले अश्लील नै भन्छौँ हाम्रो समाजले चाहिँ होइन।
हजुर,
यो घटनाक्रमलाई साँच्चै नेपाली जनताले सञ्चार माध्यमले हेर्नुपर्छ कसरी? यो विवाद त यति बढ्न त हुन्थेन, के हुनुपर्छ?
यस्तो छ, अब अहिले राजनीति चाहिँ तपाईँको आग्रह पूर्वाग्रह रहित हुँदैन होइन। राजनीतिमा पक्ष र विपक्ष भन्ने हुन्छ होइन, एउटा सत्ता पक्ष हुन्छ भने एउटा प्रतिपक्ष हुन्छ। माओले राजनीतिलाई कसरी व्याख्या गरेको छ भने युद्धको शान्त रूप राजनीति हो, राजनीतिको उग्र रूप चाहिँ युद्ध हो होइन।
युद्धको शान्त रूप राजनीति हो, राजनीतिको उग्र रूप युद्ध हो भनेर चाहिँ व्याख्या गरेको छ। भनेपछि राजनीति उहाँको चाहिँ कोटलाई चाहिँ यदि आधार मान्ने हो भने राजनीति आफैमा एउटा शान्तिपूर्ण युद्ध हो होइन। युद्धमा केही कुराहरू जायज हुन्छन् होइन। त्यो भएको भएर यो फेरि यौनको कुराहरू तपाईँ यो प्राकृतिक कुरा पनि हो होइन। तर यो चाहिँ कस्तो भने एउटा सभ्य समाजमा यसलाई चाहिँ कति कुरा चाहिँ गोप्य भन्ने कुराहरू चाहिँ यसको अवधारणाहरू छ होइन।
हाम्रो परम्परागत समाज पनि पर्यो होइन।
हो, परम्परा समाज भयो, समाजको चाहिँ अवस्था हेरेर अनि कति कुरा चाहिँ गोप्य हुन्छ। फेरि कस्तो हुन्छ भने तपाईँको राजनीति गर्ने मान्छे, अभियानमा हिँडेको मान्छे होइन, उसको निजी जिन्दगी भनेको समाप्ति हुन्छ क्या होइन। उसको हरेक सेकेन्ड चाहिँ सार्वजनिक हुँदो रहेछ क्या होइन। ऊ हिँड्दैखेर पनि सार्वजनिक हुन्छ, ऊ बोल्दा सार्वजनिक कुराहरू हुन्छ, उसको व्यक्तिगत जिन्दगी चाहिँ तपाईँको सङ्कुचित हुन्छ, एकदम सीमामा हुन्छ। त्यही भएर यो पोलिटिक्स गर्ने व्यक्तिहरू हिँड्दा बोल्दा, किनभने त्यो त एउटा आदर्श हो, त्यो त एउटा नमुना बनेर आफूलाई देखाउनु पऱ्यो नि त समाजमा होइन। समाजले नै तपाईँको चाहिँ अब यो भ्रष्ट मान्छे भनेपछि त्यो चाहिँ तपाईँको कस्तो भने त्यो ठिक भएन कि। एउटा अहिले चाहिँ चाहेको समाजलाई एउटा आदर्श नेता चाहेको, उच्च नैतिकता भएको, उच्च अनुशासन भएको, विचारले लेस होइन, तपाईँको भिजन एकदमै लङ टर्म भिजन भएको होइन, एकदम अनुशासित, एकदमै सभ्य, त्यस्तो लिडर चाहिँ अहिले नेपालको लागि आवश्यकता हो। तर यो भने नि अघि अब राजनीति पनि अब पक्ष विपक्ष पूर्वाग्रह अब आग्रह पूर्वाग्रह रहित हुँदैन। यसकारण यस्ता घटनाहरू छिटफुट घटनाहरू आउँछन्। सार्वजनिक जुन क्रियाकलापमा भिजिसकेका चाहिँ मान्छेहरू चाहिँ अलिकति चाहिँ सार्वजनिक जीवन चाहिँ कस्तो बनाउने भनेर चाहिँ अलिकति सोच्नै पर्ने अवस्था हुन्छ।
हस्, समय र समाजको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.